ल, आज सरस्वती माध्यमिक विद्यालय पानबारीमा सृजनात्मक क्रियाकलाप अन्तर्गत आज शुक्रबारका दिन दुना टपरी बुन्ने र बत्ती काट्ने सिप सिकाइ कार्यक्रम रहेको छ। सरस्वती माविमा विद्यार्थीहरू मेमहरू हुनुहुन्छ, यहाँनिर मेमहरूले सिकाइरहनु भएको छ। हामी तस्बिरमा हेर्न सक्छौँ र विद्यार्थीहरू धमाधम सिकिरहेका छन्। बडो उत्सुकताका साथ रमाइलो वातावरणमा आज हाम्रो यो सृजनात्मक क्रियाकलाप दुना टपरी बत्ती काट्ने सिप सिकाइ कार्यक्रम सञ्चालन भइरहेको छ। बडो रमाइलो लागिरहेको छ र आगामी दिनहरूमा गुड फ्राइडेका दिन यसरी नै हामी अन्य डोको बुन्ने अनि टाई लगाउन सिकाउने अनि ट्याग लगाउन सिकाउने यस्ता कार्यक्रमहरू पनि हामी आगामी दिनहरूमा यस्ता कार्यक्रम यस्ता सिपहरू पनि सिकाउने हाम्रो लक्ष्य रहेको छ। र सरस्वती माध्यमिक विद्यालयमा आज चाहिँ सृजनात्मक कार्यक्रम अन्तर्गत चाहिँ दुना टपरी बन्ने बत्ती काट्ने सिप सिकाइ कार्यक्रम सञ्चालन भइरहेको छ। र सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक सरलाई म नमस्कार भन्न चाहन्छु र यो आजको यस कार्यक्रमको बारेमा आफ्ना दुई शब्द भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कुमार सर। हाम्रो यो सरस्वती मा.वि. पानबारीको वार्षिक कार्यक्रम अनुसार अतिरिक्त क्रियाकलाप विभिन्न प्रत्येक महिना शुक्रबार दिनमा अतिरिक्त क्रियाकलाप गर्ने कार्यक्रम अनुसार यो महिनामा हाम्रो छात्राहरूका निम्ति बाती काट्ने र टपरी गाँस्ने सिपको सिकाउने भन्ने कार्यक्रम आज हामी त्यो कार्यक्रम भइरहेको छ। वास्तवमा हाम्रा परम्परागत सिपहरू हाम्रा समाजका अमूल्य सम्पत्ति हुन्। ती सिपहरू अहिले शिक्षाका बेलामा सैद्धान्तिक साथसाथै हामीले व्यवहारिक जीवनमा हामीलाई आवश्यक पर्ने नितान्त जीवनोपयोगी सिपहरू सिकाउने हिसाबले हामीले आजको यो कार्यक्रम सञ्चालन गरेका छौँ र हामी आशावादी छौँ कि विद्यार्थीहरूले यस्ता जीवनोपयोगी सिप सिक्दै शिक्षा पनि प्राप्त गर्ने, जीवनै सिप सिकेर आफ्नो जीवनलाई सार्थक तुल्याउनका लागि यस कार्यक्रमले सहयोग पुग्नेछ र उनीहरूलाई आफ्ना परम्परागत ज्ञान सिप अनुभवहरू संरक्षण गर्दै गर्दा पुस्तालाई हस्तान्तरण गर्ने, नभए यो लोप हुन आँटिसकेको छ। एउटा पुस्तागत हस्तान्तरण, सिप हस्तान्तरणको एउटा अभियानको रूपमा पनि हामीले लिएका छौँ। हस्त, धन्यवाद।
हुन्छ, धन्यवाद सर। ल, हामी हेर्न सक्छौँ यो चाहिँ सिप सिकाइ कार्यक्रम अन्तर्गत चाहिँ दुना टपरी बन्ने बत्ती काट्ने कार्यक्रमहरू रहेको छ।
धनकुमारीले जान्ने अब ल तिम्रो आउँछ? थुप्रोटा भइसक्यो त ल।
मिससँग राम्रो सिकाऊ, मिससँग भएन भने मिसलाई सोधेर कसरी पढाउने है।
ल, आजको यस सिप सिकाइ कार्यक्रममा चाहिँ हाम्रा भाइबहिनीहरू पनि म विद्यार्थी भाइबहिनीहरू देखिरहेको छु है, मजाले एकदम रमाइलो वातावरणमा हेरिरहनु भएको छ। धेरै भाइबहिनीहरू हुनुहुन्छ। भाइबहिनीहरू, तिमीलाई यो कार्यक्रम कस्तो लागिरहेछ विपना?
राम्रो लागिरहेछ। आगामी दिनहरूमा नि यस्तै अतिरिक्त क्रियाकलापहरू गराइराख्दाखेरि हामीलाई पनि एउटा नयाँ सिक्ने चान्सहरू हुन्छ। त्यसैले हामीलाई धेरै खुसी लागिरहेछ। साथी सरहरूले भने अतिरिक्त क्रियाकलापहरू गराइराख्नु भएकोमा आगामी दिनहरूमा पनि यस्तै गराइराख्नुहुन्छ भन्ने आशा छ।
ल, यो विद्यालयले चाहिँ यसरी अतिरिक्त क्रियाकलाप अन्तर्गत गुड फ्राइडेमा चाहिँ यसरी सिप सिक्ने कार्यक्रम राखेको छ है। यो कार्यक्रम तपाईँहरूलाई राम्रो लागेको छ है? यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि हुने तपाईँहरूले इच्छा गर्नुभएको छ कि के छैन? होस् भन्ने चाहनुहुन्छ है? ल, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, आजको यस अतिरिक्त क्रियाकलाप अन्तर्गत चाहिँ दुना-टपरी बन्ने, बत्ती काट्ने सिप सिकाइ कार्यक्रम विद्यालयले आयोजना गरेको छ हैन। यो आयोजना गरेको छ, तपाईहरुलाई कस्तो लागेको छ? कक्षा 10 मा अध्ययनरत भाइ निश्चल भण्डारीका केही भनाइहरू हामी सुन्न चाहन्छौँ।
एकदम राम्रो लागेको छ होइन। अब यसको कारणले चाहिँ हामीले अब पुरानो चालचलनहरू सिक्दै गएका छौँ होइन। अब यहाँ हाम्रो अतिरिक्त क्रियाकलापहरू सिकेको छौँ। यसबाट हामीले प्र्याक्टिकल मार्क्सहरू हुन्छ त्यो पनि पाउँछौँ भनेर हामीले यहाँनिर स्कुलमा यो अतिरिक्त क्रियाकलापहरू राख्नु भएको छ। पहिले पनि हामीले धेरै गरेको हो, यसपालि अहिले पनि गर्दैछौँ। पछि केही गर्न सकिएन भने पनि यसैलाई एउटा रोजगारको माध्यम मानेर, यसको एउटा पेसाको माध्यम, रोजगारको माध्यम मानेर यसैलाई बनाएर होइन बेचेर अब आम्दानी कमाउन सकिन्छ होइन।
माध्यम बनाउने हो, सकिन्छ भन्ने कुरा
अब विदेशतिर पनि चाहिँ वैदेशिक मान्छेहरू आउँछन्, उनीहरूलाई पनि यस्तो देखाउन पाए उनीहरूले पनि सिक्थे होला।
हो।
हामीले अब आफूले नै यो बनाउन नजानेपछि बिर्सेपछि कसरी अरूलाई सिकाउनु होइन सर? त्यही हो, एकदम राम्रो छ।
ठिक छ। ल, भाइलाई धेरै धेरै धन्यवाद है। र धेरै भाइ बहिनीहरूले चाहिँ हामीलाई प्रश्न गरिरहनु भएको थियो, यो दुना टपरा सिकेर के गर्ने, हामीलाई कतिखेर काम लाग्छ भन्ने कुराहरू गर्नुभएको थियो। र यो हाम्रो हिन्दू धर्म संस्कृति अनुसार चाहिँ हाम्रा पूजाआजाहरू भए हैन, मरिमराउ कार्यक्रमहरूमा पनि हामीले यो दुना-टपरी अनिवार्य हामीलाई आवश्यक पर्छ, त्यो बिना हुँदैन है। त्यस कारणले गर्दा पनि सरस्वती मा.वि.ले चाहिँ यो सिप सिकाउने कार्यक्रम अगाडि बढाइरहेको छ है। हामी हेर्न सक्छौँ यी मेमहरूले चाहिँ दुना-टपरीहरू बनाउँछ, साना भाइ बहिनीहरूले पनि है। ओ भाइले ल सबै भाइ बहिनीहरूले आफूले बनाएको दुना-टपरी हातमा देखाइदिनु हुन अनुरोध गर्दछु। ल त आफूले बनाएको हो, बिस्तारी हुँदैछ है। ठिक छ, टपरी बन्दैछ, दुना बनिसकेको छ। कक्षा 10 मा अध्ययनरत 9मा र 8का विद्यार्थीहरूलाई हामीले यो कार्यक्रम चाहिँ सिकाइ कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
बत्ती काट्ने पनि छ नि, अब
ल,
बत्ती काट्ने हो।
आजको यस कार्यक्रममा हाम्रा सरस्वती माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक होमनाथ दाहाल सर हुनुहुन्छ र आजको यस कार्यक्रमका बारेमा आफ्नो छोटो कुरा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कुमार सर। आज हाम्रो विद्यालयको वार्षिक कार्यक्रम अनुसार 2081 साल आश्विन महिनाको 11 गते शुक्रबारका दिन एउटा सिपमूलक कार्यक्रम सिकाउने अभियान अन्तर्गत आज दुना-टपरी गाँस्न सिकाउने सम्पूर्ण कक्षा 4 देखि 10 सम्मका भाइ बहिनीहरूलाई, त्यसपछि बाती काट्न सिकाउने कार्यक्रम पनि छ। हामी अब यो कार्यक्रम सकिएपछि फेरि एकछिनमा बाती काट्ने कार्यक्रमतिर लाग्छौँ र यो सिपमूलक एउटा सृजनात्मक कुराहरू सिकाएर विद्यार्थीहरूलाई एउटा गरिखाने शिक्षापट्टि हामी अगाडि डोर्याउन चाहन्छौँ। सरस्वती मा.वि.को तर्फबाट धन्यवाद।
हजुर, हुन्छ सर। ल,